नमस्कार सबैजनालाई। डिजिटल सल्युसनमा मैले जुन वर्षौँदेखि मेहनत गरेको ERP web system हो, जुन अहिले सक्सेस भएको छ र मैले आज भर्खरै केही डेभलपर कम्पनी थियो, त्यसमा चाहिँ मैले पठाएको थिएँ सबै कोडहरू र उनीहरूले सबै बगहरू चेक गरेर चाहिँ सक्सेस दिइसकेपछि अब 3 महिनापछि होस्टिङमा लन्च गर्ने तयारी हुँदैछ। त्यसमा सब्सक्रिप्सन प्लानहरू लगाउँदैछु। अबको 3 महिनामा चाहिँ डिजी एकाउन्टेन्ट, ERP accountant भनेर चाहिँ एउटा ERP system lunch हुन्छ, जसमा चाहिँ इन्भेन्टरी, फुल्ली एकाउन्टेन्ट अनि भ्याट अनि त्यसपछि delivery tracking, staff panel, admin panel अनि स्टाफ म्यानेजमेन्ट अनि त्यस पछाडि 10 स्टाफसम्म एड गर्ने सिस्टम अनि एकदम नेपालको हितमा चाहिँ एकदम कम प्राइसमा लन्च गर्दैछु। र युएईको पनि प्राइस फरक हुनेछ, किनकि यहाँ ट्याक्स पनि त्यति नै छ। त्यही भएर अनलाइनदेखि नै रजिस्टर गर्ने अनि आफ्नो सपको लागि चलाउन मिल्ने, त्यसमा चाहिँ inventory, product stock, financial system, loan tracking सबै एउटै इआरपीमा मैले जति फ्युचरमा चाहिने, म आफै पनि बिजनेस गरेको भएको हुनाले के के फ्युचर चाहिँ चाहिन्छ भनेर मैले चाहिँ एड गरेको छु। अहिले पेमेन्ट सिस्टम चाहिँ मेनुअली राखेको छु, पछि सेवा खल्ती पनि यसमा एड गर्ने प्लानिङ छ होइन। यो चाहिँ एकदम नेपालको केसमा एकदम राम्रो महत्त्वपूर्ण हुनेछ। तपाईँलाई बिजनेस गर्दा अहिलेको डिजिटल युगमा चाहिँ कापीमा लेखिराख्नुपर्ने केही पनि छैन, स्टक खाता देखाउने सबै हुनेछ। तर भ्याट कारोबार गर्नका लागि आफ्नो हिसाब ट्र्याकिङको लागि राख्न सक्नुहुन्छ, तर भ्याटको लागि चाहिँ खाता बुक रजिस्टर गर्नै पर्ने हुन्छ। भ्याटमा चाहिँ अब अहिलेसम्म नेपालमा चाहिँ बाहिरदेखि बनाएका सफ्टवेयर कुनै पनि अब त्यस्तो भ्याटमा चाहिँ उ भएको छैन, तर पछि चाहिँ भ्याटमा चाहिँ लिगल गर्न सकिन्छ। तर अरू साना प्यानमा काम कारोबार गर्ने बिजनेसहरूको लागि चाहिँ कम र कम थोरै सब्सक्रिप्सन प्लानले चाहिँ काम गर्न सकिने भएकोले जसले पनि चलाउन सक्ने, धेरै एकाउन्टेन्ट परेको ट्याली जस्तो गाह्रो पनि छैन। फ्युचर चाहिँ सबै एड गरिदिएको छु त्यसमा। तपाईँको लोन, ब्याङ्क एक्सपेन्सेस सबै छ। अब एक्स्ट्रा इन्कम सबै चाहिँ एउटा जुन ERP एउटा बिजनेसम्यानको लागि चाहिने, सानो बिजनेसलाई लेभललाई होस् या ठुलो बिजनेस लेभललाई एकदम राम्रो छ, ब्याकअप छ होइन। अनि त्यस पछाडि तपाईँको डेली ब्याकअप छ, मन्थली ब्याकअप छ, ब्याकअप प्लानिङ पनि राखिएको छ। अनि डाटा क्र्यास हुने छैन, एकदम 100% ग्यारेन्टी दिइन्छ। तर खुसी म यसैमा छु कि तर नेपालमा चलाउलान् नचलाउलान्, दुई चारवटा कस्टमर होलान् या धेरै होलान्, त्यो भन्न सकिन्न। अब हामीले सर्भिस कस्तो दिने, तपाईँहरूले कसरी युज गर्ने त्यसमा पनि भर पर्छ। सर्भिस चाहिँ हामी एकदम राम्रो दिने हो। तर पनि मैले चाहिँ मेहनत गरेको चाहिँ सफल नतिजा निक्लिएको। मैले चाहिँ अहिले चाहिँ होस्टिङमा लाइभ गर्नुभन्दा पहिले मैले चाहिँ अब चेक गर्नुपर्ने हुन्छ र म एउटा धेरै टिम नभएर एक्लै मेहनत गरेर बनाएको हुनाले यसमा बग आउने धेरै इस्यु पनि छैन, किनकि म आफै ह्यान्डल गर्न सकिने सहज तरिकाले बनाएको छु। र मैले यहाँ चाहिँ यसलाई HTML लार्भादेखि डिजाइन गरेको हो। यसमा केही केही अब API कनेक्टरहरू सिस्टम छ। अब एपको खास आवश्यक छैन र पछि कस्टमरले माग गर्दै आयो भने अब त्यही किसिमको एप मोबाइलको लागि पनि अब डेभलप गर्न सकिन्छ, डिजाइन गर्न सकिन्छ, त्यो ठुलो कुरो होइन। तर किनकि वेब बेसमा चल्ने भएको हुनाले, ल्यापटप मोबाइल सबैमा चल्ने भएको हुनाले एपको खास त्यति आवश्यक पनि पर्दैन होला। एडमिनको हातमा चाहिँ स्टाफ म्यानेजमेन्ट सबै हुन्छ र मैले एकदम फुल्ली एकाउन्टेन्ट चाहिँ बनाइसकेको छु। र अब मेरो टिकटक अनि युट्युब हेर्दै गर्नुहोला, त्यसमा चाहिँ प्रत्येक क्लासको चाहिँ म भिडियो पनि बनाएर हाल्नेछु, किनकि सबै तपाईँहरूलाई त्यो सिस्टम चलाउन सजिलो होस् भनेर। साना किराना पसलदेखि चाहिँ होलसेलर अनि त्यस पछाडि ठुला ठुला रिटेलर, ठुल्ठुला कम्पनी, सबै फिल्डलाई एउटै एकाउन्टेन्ट सफ्टवेयरमा चाहिँ मैले मेन्सन गरेको छु। र लाग्छ यो सफ्टवेयर सबैलाई मनपर्छ होला। मैले चाहिँ 1 महिनाको फ्री ट्रायल पिरियड राखेको हुन्छ, 1 महिनामा सिक्ने अनि त्यस पछाडि मन परेमा चलाउने हो। अब मेरो चाहिँ 3 महिनाको समय चाहिँ हजुरहरूसँग मागेको छु। मलाई कमेन्टमा आएको थियो, तपाईँले बनाउन लागेको सफ्टवेयर कहाँ पुग्यो, कस्तो बन्दैछ ERP भनेर सबैले सोध्नुहुन्थ्यो साथीहरू। त्यो उहाँहरूको लागि पनि अब 3 महिनापछि चाहिँ सबैले चलाउन मिल्ने गरेर मैले चाहिँ लन्च गर्छु। लन्च गरेपछि यसै टिकटक, यसै युट्युब मार्फत फेरि मैले वेब लिङ्क सबै कुराहरू दिनेछु। साधारण तरिकाले रेजिस्ट्रेसन गर्ने अनि चाहिँ रेजिस्ट्रेसन गरेको 5 मिनटपछि भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि चलाउन सक्नुहुन्छ। 1 महिना चाहिँ फ्री ट्रायल चलाउने, मन परेमा चाहिँ पेमेन्ट गरेर, पेमेन्ट पनि एकदम सस्तो प्राइस जो कोहीले पनि चलाउन सकोस् त्यो किसिमले राख्दैछु। र नेपाल, युएई जस्तो यो एसिया क्षेत्रमा चाहिँ यो एकदम जसमा तपाईँहरूलाई अर्को चिज खोज्नु नपरोस्। त्यसमा नोटबुक मेन्सन पनि छ, तपाईँले इम्पोर्टेन्ट डकुमेन्टहरू त्यहाँ चाहिँ पासपोर्टहरू जुनसुकै कुराहरू पनि तपाईँले त्यसमा नोट राखेर जहिले पनि हेर्न सक्नुहुन्छ। किनकि एउटा उसमा राख्नुभयो भने डायरीमा राखेको कसैले हेर्ने समस्या हुन्छ। तपाईँको पासपोर्ट बाहेक अरूबाट हुनु त्यसमा पासपोर्ट रिसेट फ्युचर पनि दिएका छैनौँ, किनकि पासपोर्ट रिसेटमा चाहिँ भोलि कहिले ह्याक हुने सम्भावना बढी देखिन्छ, त्यसैले राखेको छैन। पछि राख्न पनि सकिन्छ, तर हामीले तपाईँको पासपोर्ट रिसेटमा तपाईँको आधिकारिक इमेल आइसकेपछि यहाँदेखि नै क्लिक गरेर पासपोर्ट चाहिँ तपाईँको इमेलमा चाहिँ रिसेट सिस्टम राखिदिएको छौँ। अब पछि चाहिँ ई सेवा युपिआई पनि राख्न सकिन्छ पेमेन्ट सिस्टमको लागि। अब पछि ग्राहकको माग अनुसार डेभलप गर्दै जाने हो। मेन चाहिँ मैले डाटाबेस र जुन युआई गर्नुपर्ने थियो कम्प्लिटली भइसकेको छ र खुसी पनि भएको छु, जो कि रातभरि नसुतेर दिनभरि 12 घन्टा ड्युटी गरेर अरू समय मैले चाहिँ आफ्नो पर्सनल टाइम लगाइरहेको थिएँ। नेपालमा पनि यो धेरै पहिले लन्च हुने सब एप्लिकेसन हो, तर केही बिचमा मेरो आफ्नो पर्सनली इस्युको कारणले गर्दा पनि म लन्च गर्न सकिनँ। अब छिटैभन्दा छिटै लन्च गर्दैछु र मेरो मेहनत, मेरो सपना लगभग 3 महिनापछि एकदम सफल हुनेछ र अहिले मेरो तर्फ सफल भइसकेको छ। जब लाइभ होस्टिङमा हालेर चाहिँ मैले लाइभमा चाहिँ कस्टमरलाई हस्तान्तरण गर्छु, त्यतिखेर चाहिँ मेरो सपना पुरा हुनेछ। त्यसपछि आनन्दले सुत्नु पर्ला भन्दै मेरो टिकटक, युट्युबलाई फलो गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।